नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गौर हत्याकाण्डको छानबिन गर्न परमादेश जारी गरेको विरोधमा जसपा नेपालको विरोध प्रदर्शन, छानबिन अगाडि बढाए सशक्त आन्दोलन गर्ने चेतावनी। प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न सङ्घर्ष समितिको आग्रह। 5 महिनादेखि उडान ठप्प भएपछि व्यवसायी चिन्तित। कर्णाली प्रदेश सरकारद्वारा स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना, प्रदेशको समृद्धिका लागि सबैको सहकार्यमा मुख्यमन्त्रीको जोड। र भोजपुरको विकट मानिने रामप्रसाद राई गाउँपालिकाको खोक्सिकमा 95% नागरिक विद्युतको पहुँचमा, गाउँमा सूचना र सञ्चारको सुविधा पाएपछि स्थानीय दङ्ग। आजको प्रदेश समाचार सुरु गरौँ। जसपा नेपालले विभिन्न जिल्लामा विरोध प्रदर्शन गरेको सम्बन्धी समाचारबाट। सर्वोच्च अदालतले गौर हत्याकाण्डको छानबिन गर्न परमादेश जारी गरेको विरोधमा जनता समाजवादी पार्टी जसपा नेपालले विभिन्न जिल्लामा विरोध प्रदर्शन गर्दै आएको छ। जसपा नेपालले बुधबार रूपन्देहीमा विरोध प्रदर्शन गर्दै पार्टी अध्यक्ष उपेन्द्र यादवमाथि षड्यन्त्र भएको आरोप लगाएको छ। जिल्ला समिति रूपन्देहीको आयोजनामा मायादेवी गाउँपालिका 7 स्थित बनगाई चोकमा प्रदर्शन गरिएको हो। सर्वोच्चको परमादेश विरुद्ध जसपा नेपालका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका हुन्। भूमि सम्बन्धी अध्यादेशमा समर्थन नगरेपछि सरकारले सर्वोच्च अदालत मार्फत पार्टी अध्यक्ष यादवमाथि षड्यन्त्र गरेको कार्यकर्ताको आरोप छ। जसपा नेपाल रूपन्देहीका जिल्ला अध्यक्ष सियाराम यादवले मधेस आफ्नो अधिकारका लागि जागिसकेको बताए। उनले उत्पीडित जनताको अधिकारका लागि निरन्तर लड्ने बताए। विरोध प्रदर्शनमा सहभागीहरूले शान्तिपूर्ण आन्दोलन गरिएको र सरकारले गौर हत्याकाण्डको छानबिन अगाडि बढाए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्।
यो कार्यक्रमबाट म ध्यान आकर्षण चाहन्छु, यो तुरन्तै यो मुद्दालाई खारेज गर्नुहोस्। आजको यो कार्यक्रम हामीले कुनै यो रमाइलो गर्नलाई, कुनै यो स्वार्थ पुरा गर्नलाई हामी आएको थिएनौँ। अघि भर्खरै मैले सुरक्षाकर्मी साथीलाई मैले भनिसकेको थिएँ, उहाँले मलाई प्रश्न गर्नुभयो कुनै ठुलो अपराध घटना नगरिदिनु होला भनेर। हामीले यो शान्ति आन्दोलन गरिरहेका छौँ। भोलि फेरि आएको खण्डमा हामीले यदि यो मुद्दालाई तुरन्त खारेज गरेन भनेदेखि हामी भीषण, हामी आदि विषय हामी यो मुद्दामा खडा हुनेछौँ।
अगर ई गौर कांड बल जाता तो बृहद शांति समझौता काहे नहीं बल जाता? जनमुक्ति सेना के गोली से मारल गए और जनमुक्ति सेना के समझौते तहत हमें नेपाल के सेना में अगर मिसावल गए तो के तुरंत बाहर निकाल और जनता समाजवादी पार्टी नेपाल हर एक मांग के माने के तैयार बा।
विरोध कार्यक्रममा सहभागीहरूले भूमि सम्बन्धी अध्यादेश पारित गर्न नदिने आफ्नो अडान नछाडेपछि सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाए। सर्वोच्चले 19 वर्षअघि गौरमा भएको हत्याकाण्डको छानबिन गर्न सरकारका नाममा सोमबार परमादेश जारी गरेको थियो। अब भैरहवा विमानस्थल प्रयोग गर्न प्रधानमन्त्रीलाई पत्र पठाएको समाचार। गौतम बुद्ध विमानस्थल सङ्घर्ष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको उडान भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न आग्रह गरेको छ। 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान ठप्प भएपछि गठित सङ्घर्ष समितिले प्रधानमन्त्री ओलीलाई पत्र पठाउँदै भारत भ्रमणको उडान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न आग्रह गरेको हो। उद्घाटनको 3 वर्ष पुगिसक्दा समेत नियमित र पर्याप्त अन्तर्राष्ट्रिय उडान नभएपछि सिद्धार्थ नगरका मेयर इस्तियाक अहमद खाँको संयोजकत्वमा गठित सङ्घर्ष समितिले इमेल मार्फत प्रधानमन्त्रीलाई पत्र पठाएको हो। विमानस्थललाई नियमित र दिगो रूपमा सञ्चालनका लागि सरकारलाई दबाव सिर्जना गर्न नगर प्रमुख खाँको संयोजकत्वमा गठित समितिको बैठकले उक्त निर्णय गर्दै पत्र पठाएको हो। अर्बौंको लगानीमा निर्माण भएको राष्ट्रको गौरवको रूपमा रहेको आयोजनालाई नेपाल सरकारले अनिवार्य रूपमा सञ्चालन गर्नका लागि सरकारलाई दबाब दिने र प्रधानमन्त्रीले भैरहवा हुँदै दिल्ली प्रस्थान गर्दा आम जनताप्रति सकारात्मक सन्देश जाने भन्दै आग्रह गरिएको नगर प्रमुख खाँले बताए।
सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण अगावै विमानस्थल सञ्चालन सङ्घर्ष समितिका सबै सदस्यहरू ज्ञापन पत्र बुझाउनका लागि काठमाडौँ जाने निर्णय गरियो। साथै सम्माननीय प्रधानमन्त्री भारत भ्रमण जाँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रस्थान गर्न आग्रह गर्ने र सो आग्रह सहितको पत्र आजै पठाउने निर्णय गरियो।
प्रधानमन्त्रीलाई पठाएको पत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता सञ्चालनमा नआउँदा लुम्बिनी प्रदेशकै सिङ्गो विकास र समृद्धिको ढोका बन्द भएको उल्लेख छ। विमानस्थललाई लक्षित गरेर यस क्षेत्रमा निजी लगानीमा पर्यटन, उद्योग जस्ता क्षेत्रमा भएको अर्बौंको लगानी समेत डुब्ने जोखिम बढेको छ। विमानस्थल नियमित सञ्चालनका लागि निजी क्षेत्रका विभिन्न सङ्घ संस्था तथा नगरवासी तथा सरोकारवालाबाट पटक पटक विभिन्न आन्दोलन र ध्यान आकर्षणका कार्यक्रम समेत सञ्चालन हुँदै आएको छ। कर्णाली प्रदेश सरकारले स्थापना दिवस मनाएको प्रसङ्ग। कर्णाली प्रदेश सरकारले आफ्नो स्थापना दिवस मनाएको छ। विभिन्न कार्यक्रम गरेर सरकारले बुधबार स्थापना तथा शहीद दिवस मनाएको हो। बिहान राजधानी वीरेन्द्रनगरको मलगढी चोकबाट ब्यानर, प्लेकार्ड, ब्यान्डबाजासहित प्रभात फेरी गरेको हो। र्यालीपछि प्रदेश रङ्गशाला स्थित कवड हलमा औपचारिक कार्यक्रम भएको थियो। लगातारको आन्दोलन, चौतर्फी दबाव र 4 नागरिकको बलिदानीले 2072 भदौ 4 गते प्रदेश 6 प्रदेशको खाकालाई परिमार्जन गर्दै 7 प्रदेशको नयाँ प्रस्तावसँगै कर्णाली प्रदेश कान्छो प्रदेशका रूपमा जन्मिएको थियो। प्रदेश स्थापनाको आन्दोलनका क्रममा सुर्खेतका गोपाल सिंह रजवार, टीकाराम गौतम, यामबहादुर बिसी र जुम्लामा हरिबहादुर कुँवरले शहादत प्राप्त गरेका थिए। सोही दिनलाई प्रदेश सरकारले स्थापना दिवसका रूपमा मनाउने गरेको छ। प्रदेश प्रमुख यज्ञराज जोशीले आन्दोलनबाट जन्मिएको प्रदेश भएको हुँदा जनताको पक्षमा रहेर काम गर्नुपर्ने बताए। कार्यक्रममा मुख्यमन्त्री यामलाल कडेलले सबैको साझा सहकार्यका बीच आगामी दिनमा कर्णालीलाई जनताले चाहे अनुसार विकास गर्न सकिने बताए। मुख्यमन्त्री कडेलले सहकार्य समन्वयको भूमिकाबाट प्रदेश बनाउन सबै जुटे मात्र कर्णालीलाई माथि उठाउन सकिने बताए।
सबैको सहयोगको माध्यमबाट क्रमशः नकारात्मक परिचयबाट कर्णालीको सकारात्मक परिचयको यात्रा प्रारम्भ भएको छ। यसलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यसो गर्दा मात्रै शहीदहरूले दिएको बलिदानमा हामीले भूमिका खेलेको ठहर्छ।
कार्यक्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले कान्छो प्रदेश भन्नाले सबै हिसाबले पछि परेको कर्णालीका रूपमा बुझ्न नहुने बताए। कार्यक्रममा प्रदेश प्रमुख, सभामुख, सबै दलका सांसद, पूर्व मुख्यमन्त्री, कर्मचारी तथा सरोकारवालाको उपस्थिति रहेको थियो। कार्यक्रममा 7 जना पत्रकारहरूलाई पुरस्कार वितरण गरिएको थियो। अब पोखरामा ट्रेकिङ गाइड सम्बन्धी तालिम दिएको समाचार। पोखरामा पर्यटन क्षेत्रमा रुचि राख्ने युवालाई ट्रेकिङ गाइड र पोर्टर तालिम दिइएको छ। Trekking agency association of Nepal टान गण्डकीको आयोजनामा उनीहरूलाई तालिम दिइएको हो। 221 जनाले 28 दिनको ट्रेकिङ गाइड र 60 जनाले 15 दिनको पोर्टर गाइड तालिम लिएको टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले बताएका छन्। प्रमाणपत्र पाउने सबैजना लाइसेन्स पाउन योग्य भएको बताउँदै त्यही प्रमाणपत्रका आधारमा पर्यटन कार्यालयबाट लाइसेन्स प्राप्त हुने अध्यक्ष आचार्यले बताए। उनले ट्रेकिङमा जाने पर्यटकका लागि अनिवार्य ट्रेकिङ गाइडको व्यवस्थालाई लागू गर्न सरकारको ध्यान आकर्षण गराए। अध्यक्ष आचार्यले ट्रेकिङ रुटमा पदयात्रीका लागि सेल्टरहरू स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले नेपालको पर्यटनलाई विश्व बजारमा चिनाउनका लागि प्रचारात्मक कार्यक्रम आवश्यक रहेको बताए।
तर हामीले ट्रेकिङ कम्पनीहरूले यहाँहरूले ह्यान्डल गर्ने जुन गेस्टहरू लानु भएको छ, उहाँहरूले तपाईँले राम्रो सन्देश दिनुभयो भने उहाँले एकदमै पोजिटिभ सन्देश दिएर जानुहुन्छ भने साना कुराले गर्दाखेरि पनि धेरै विषय निस्किन सक्छ। यहाँले कहिलेकाहीँ सुन्नुहुन्छ गाइडका ह्यासलका कुराहरू, धेरै कुराहरू छन्। हामी व्यवसायिक हुनैपर्छ साथीहरू, त्यही भएर हामीले यहाँहरूलाई चाहिँ कमसेकम यहीँ रोक्ने हिसाबले चाहिँ हामी लागेका छौँ। हामीले कमसेकम व्यवसायिक रूपमा हामी पनि बाटो पर्छ, केही कुराहरू यहाँले सुन्नु भएको छ।
प्रशिक्षार्थीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले एक कार्यक्रमका बीच प्रमाणपत्र प्रदान गर्दै दक्ष जनशक्ति पर्यटन क्षेत्रको महत्त्वपूर्ण अङ्ग भएको बताए। मुख्यमन्त्री पाण्डेले नेपालको प्रचार प्रसार र प्रवर्धनमा ट्रेकिङ गाइड र ट्रेकिङ पोर्टर गाइडले राजदूतको भूमिका खेल्न सक्ने बताए। ट्रेकिङ रुट मासिँदै गएकाले सरकारले वैकल्पिक रुट निर्माणका लागि बजेटको व्यवस्थापन गरेको पाण्डेले जानकारी दिए।
हामीसँग प्रदेश प्रादेशिक सडक सञ्जाल भन्ने हाम्रो छ। त्यो प्रादेशिक सडक सञ्जाल भित्र परेका रहेका सडकहरूको विस्तार गर्ने, सम्भार गर्ने, स्तर वृद्धि गर्ने काम प्रदेश सरकारको हो। तथापि पनि पोखरा महानगरपालिकाले गर्नुपर्ने, ओडाले गर्नुपर्ने, खाल्टो पुर्नुपर्ने कतिपय कामहरू हामीले आफैले पनि गरेका छौँ। त्यो पनि हेरे हुन्छ, यहाँ बुझे पनि हुन्छ। त्यसैले हाम्रो आफ्नो काम छ।
कार्यक्रममा सहभागीहरूले ट्रेकिङ रुटहरू मासिँदै गएको अवस्थामा पर्यटकलाई कहाँ लैजाने भन्ने रणनीति बनाउनु पर्ने बताए। तालिममा 281 जना सहभागी भएका थिए। बडीमालिका क्षेत्रको विकासका लागि छलफल भएको समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बडीमालिका क्षेत्रको विकासका लागि सरकारले प्राथमिकता दिएको बताएका छन्। बडीमालिका क्षेत्रको पर्यटन विकासका सम्बन्धमा बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा मुख्यमन्त्री शाहले सुदूरपश्चिमको धार्मिक आस्थाको केन्द्रबिन्दु र पर्यटकीय हिसाबले भूस्वर्ग रहेकाले बडीमालिका मन्दिर क्षेत्रको विकासमा सरकारले प्रतिबद्ध भएको जनाएका छन्। मुख्यमन्त्री शाहले मन्दिर क्षेत्रमा प्राविधिक टोली खटाई अन्य संरचना निर्माणको थालनी गर्न उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएका छन्। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला राणा लगायतको टोलीले बडी मालिका पूजा तथा दर्शन गरी फर्केपछि बडी मालिका धार्मिक पर्यटन गन्तव्यको पूर्वाधार विकास एवं प्रवर्धनका लागि मुख्यमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। अब अन्त्यमा भोजपुरको विकट क्षेत्रमा विद्युत सेवा विस्तार भएको समाचार। भोजपुरको विकट मानिने रामप्रसाद राई गाउँपालिका 8 स्थित खोक्सिकमा 95% नागरिक विद्युतको पहुँचमा जोडिएका छन्। विद्युत विस्तार भएसँगै वर्षौंदेखि अँध्यारोमा बस्दै आएका स्थानीयको समस्या समाधान भएको छ। विद्युत विस्तारले दुर्गमका स्थानीयलाई सहज हुनुका साथै सूचना र सञ्चारको पहुँचमा पुर्याएको छ। भोजपुरको दक्षिणी क्षेत्रमा अवस्थित रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकका 95% नागरिक विद्युतको पहुँचमा जोडिएका छन्। भौगोलिक रूपमा विकट मानिने यो स्थानमा वडाको सक्रियतामा 95% नागरिकको घरमा विद्युत सेवा पुगेको छ। विद्युत विस्तारको शून्य अवस्थाबाट काम सुरु गरेर 95% नागरिकको घरमा विद्युत जडान गर्न सफल भएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। बाँकी रहेका घरमा पनि विद्युत विस्तार गरेर यो आर्थिक वर्षमा उज्यालो वडा घोषणा गर्ने लक्ष्य रहेको वडा अध्यक्षको भनाइ छ।
अहिलेसम्म हाम्रो वडामा चाहिँ विद्युत भनेको चाहिँ लगभग लगभग शून्यदेखि सुरु गरेर लगभग अहिले 95% जस्तो हामीले काम गरिसकेका छौँ।
विद्युत विस्तार भएसँगै वर्षौंदेखि टुकीको सहारामा रात काट्नुपर्ने अवस्थाको अन्त्य भएको छ। पुस्तौंदेखि टुकी तथा सोलारको उज्यालोमा बस्दै आएको अवस्थामा विद्युतको केन्द्रीय लाइन विस्तारले सहजता भएको स्थानीयको भनाइ छ। विद्युत विस्तारले उज्यालोसँगै कुटानी पिसानीको दैनिक कामकाजमा सहज भएको छ।
सामान्य सहजतै भएको छ सर, होइन। पहिले चाहिँ तपाईँको मोबाइल चार्ज गर्न समेत समस्या हुन्थ्यो, होइन। सानो, सबैभन्दा सानो कुरो चाहिँ अहिले चाहिँ तपाईँको मोबाइल चार्जर लगायत अन्य कामहरू पनि भइरहेको छ। जस्तै मैले चाहिँ यहाँ विद्युत जोडिसके पछाडि चाहिँ, लाइन जोडिसके पछाडि चाहिँ जस्तै मसला पिस्ने मेसिनहरू ल्याएर, होइन, त्यस्तो कामहरू पनि गरिएको छ। यो प्रिन्टर चलाउन गाह्रो भइरहेको थियो, त्यसको लागि चाहिँ मैले अब सोलरबाट युज गर्थेँ। सोलरबाट युज गर्दा चाहिँ अब सोलरको पावर नहुँदाखेरि काम नदिने।
दुर्गम क्षेत्र भए पनि विद्युत लाइन विस्तारले सूचनाको पहुँचमा जोडिन सहजता भएको स्थानीयवासीको भनाइ छ। विद्युत विस्तारपछि नेट, इन्टरनेट, टेलिभिजन प्रयोगकर्ता बढेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गौर हत्याकाण्डको छानबिन गर्न परमादेश जारी गरेको विरोधमा जसपा नेपालको विरोध प्रदर्शन, छानबिन अगाडि बढाए सशक्त आन्दोलनको चेतावनी। प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न सङ्घर्ष समितिको आग्रह। 5 महिनादेखि उडान ठप्प भएपछि व्यवसायी चिन्तित। कर्णाली प्रदेश सरकारद्वारा स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना, प्रदेशको समृद्धिका लागि सबैको सहकार्यमा मुख्यमन्त्रीको जोड। र भोजपुरको विकट मानिने रामप्रसाद राई गाउँपालिकाको खोक्सिकमा 95% नागरिक विद्युतको पहुँचमा, गाउँमा सूचना र संचारको सुविधा पाएपछि स्थानीय दङ्ग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।